मिठो, स्वादिलो, गुणस्तरीय र लामो समयसम्म राख्दा पनि ढुसी नआउने, नबिग्रने अचार कसरी बनाउने तपाई जान्न चाहनुहुन्छ? एकैछिन यता हेर्नुहोस् है त। पहिलो नम्बरमा सरसफाई महत्त्वपूर्ण कुरा हुन आउँछ। अचार बनाउने भाँडो लगायत अचार बनाउने सामग्रीहरू राम्रोसँग धोएर सुकाएर सुक्खा बनाएको हुनुपर्छ। प्रयोग हुने पानी सफा शुद्ध हुनुपर्छ। अनि बल्ल अचार बनाउने प्रक्रिया सुरु हुन्छ। यहाँ देखिरहनु भएको यो दृश्य चाहिँ एभ्री टाइम फुड प्रोडक्सनले निबुवाको अचार बनाइरहेको दृश्य हो। यो अचार यति मिठो छ कि खाना खाँदा तरकारी नै नभए पनि दालसँग मात्रै यो अचार राखेर खायो भने दुई थाल भात रुच्छ। फेरि मिठो मात्रै पनि कहाँ हो र, अरू अचार खाँदा छाती पोल्नेहरूलाई यो अचार खाँदा छाती पोल्ने समस्या पनि हुँदैन। यसमा चाहिँ ओलिभ आयल राखेर बनाइएको छ। ओलिभ आयल मुटु तथा पाचन प्रणालीको लागि अति राम्रो मानिन्छ। नुनमा पनि सिधे नुन राखिएको छ र सिधे नुन पनि स्वास्थ्यको लागि राम्रो मानिन्छ। यो अचार बनाउने सही विधि र उच्च गुणस्तरको कारण लामो समयसम्म राख्दा पनि बिग्रँदैन। यहाँ निबुवाका मात्रै होइन, धेरै थरीका अचारहरू बन्छन्। यस्तै अचार तपाईँ आफ्नै घरमा बनाउन चाहनुहुन्छ भने म अर्को भागमा पुरै भिडियो सहित बताउने छु। यदि घरमा बनाउँदा सबै कुरा जुटाउन झन्झट लाग्छ र फुर्सद पनि मिल्दैन भने एभ्री टाइमको विभिन्न अचारहरूमध्ये कुनै पनि एक थरीको अचार एक पटक घरमा लगेर परिवारलाई एभ्री टाइमको अचार राखेर खाना खुवाउनुहोस्, तपाईँलाई तारिफको वर्षा हुनेछ।